अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले थप 5 देशका नागरिकलाई अमेरिका यात्रामा प्रतिबन्ध लगाउने निर्णय गरेका छन्। यात्रा प्रतिबन्धको दायरा विस्तार गर्दै ट्रम्पले थप 5 मुलुकका नागरिकलाई यात्रा प्रतिबन्ध लगाएको व्हाइट हाउसले जानकारी गराएको छ। अल जजीराका अनुसार थपिएका 5 देशहरूमा बुर्किना फासो, माली, नाइजर, दक्षिण सुडान र सिरिया रहेका छन्। अमेरिकामा प्रवेश मापदण्ड थप कड़ा बनाउने निरन्तर प्रयास अन्तर्गत गरिएको यो कदम थिङ्क गिभिङ सप्ताहान्तमा नेशनल गार्डका रूपमा दुई सैनिकमाथि भएको गोलीकाण्डमा एक अफगान नागरिक पक्राउ परेपछि उक्त निर्णय भएको हो। यसैगरी अमेरिकी राष्ट्रपति ट्रम्पले भेनेजुएलाबाट आउने र त्यहाँबाट जाने सबै प्रतिबन्धित तेल ट्याङ्करमाथि पूर्ण रूपमा नाकाबन्दी लगाउन आदेश दिएका छन्। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै भेनेजुएलामाथि आतंकवाद, लागु औषध तस्करी र मानव तस्करीमा संलग्न भएको आरोप लगाउँदै तेल ट्याङ्करमाथि पूर्ण नाकाबन्दीको आदेश दिएका हुन्। यसअघि एक साता अगाडि अमेरिकाले भेनेजुएलाको तट नजिकै एउटा तेल ट्याङ्कर नियन्त्रणमा लिएको थियो। त्यो कदमलाई भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोले समुद्री लुटपाटको संज्ञा दिएका थिए।